नमस्कार, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र फेसबुक त हजुरले पक्कै पनि चलाउनुहुन्छ होला। र आज हामी कुरा गर्नेछौँ फेसबुकको बारेमा र फेसबुकका केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको बारेमा। र यो भिडियो सुरु गर्नुभन्दा पहिले हजुरलाई एउटा अनुरोध छ, पहिलोपल्ट च्यानलमा आउनुभएको छ भने च्यानलमा त्यहाँ तल भिडियोको तल रातो बटन हेर्नुहुन्छ होला सब्सक्राइबको, त्यो सब्सक्राइबमा गर्नुहोला र घन्टी पनि दबाउनु होला र भिडियोलाई लाइक गर्नुहोला। र अब हामी लाग्छौँ भिडियोतर्फ। सबभन्दा पहिले हामी कुरा गर्छौँ फेसबुकको कलरको बारेमा। हजुरलाई थाहा नै छ होला फेसबुकको कलर ब्लू रहेको छ। त्यो फेसबुकको कलर ब्लू हुनुको कारण रहेको छ, ब्लू हुनुको पछाडि एउटा कारण रहेको छ। के कारण हो त त्यसको बारेमा हजुर जान्न चाहनुहुन्छ? पक्कै पनि जान्न चाहनुहुन्छ होला। र हजुरलाई फेसबुकको फाउन्डर को हुनुहुन्छ भनेर थाहा नै छ होला, हाम्रो मार्क जकरबर्ग। र ती मार्क जकरबर्गका केही समस्याको कारण चाहिँ हाम्रो फेसबुकको कलर चाहिँ ब्लू राखिएको हो। के हो त त्यो समस्या? र समस्या के रहेको छ भने मार्क जकरबर्ग जो फेसबुकको फाउन्डर हुनुहुन्छ उहाँलाई चाहिँ कलर ब्लाइन्डनेस रहेको छ। र कुन कलर ब्लाइन्डनेस रहेको छ भने उहाँलाई चाहिँ रेड ग्रिन कलर ब्लाइन्डनेस रहेको छ। र रेड ग्रिन उहाँहरूले छुट्याउन सक्नुहुन्न र त्यसै कारण फेसबुकको कलर ब्लू राखिएको हो। र यसै गरी अब हामी कुरा गर्छौँ अर्को फ्याक्टको बारेमा। हजुरलाई थाहा छ दिनहुँ फेसबुकमा एकाउन्ट्सहरू क्रिएट गरिन्छ र बराबर अपडेट भइरहन्छ, तर त्यो फेसबुक एकाउन्ट्सहरू डिलिट हुँदैनन्। मान्छे मरेर जान्छ र त्यो फेसबुक एकाउन्टहरू त्यतिकै भएर जान्छन्। र यसै गरी भन्नुपर्दा फेसबुकमा अहिले चाहिँ 30 मिलियन एकाउन्ट चाहिँ मरिसकेका मान्छेको एकाउन्ट चाहिँ फेसबुकमा अहिले रहेको छ। र यसै गरी अब हामी लाग्छौँ अर्को फ्याक्टतर्फ। हजुरलाई थाहा नै छ होला फेसबुकमा हजुरले पनि फेसबुक चलाउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। त्यहाँ फेसबुकमा प्रत्येक मिनट पर मिनट कतिपय म्यासेजहरू सेन्ड हुन्छन्, कति लाइक्सहरू जान्छन्। र त्यसै गरी एउटा स्टडीले देखाएको छ, भन्नाले स्टडी गर्दाखेरि थाहा भएको छ फेसबुकमा प्रति मिनट पर मिनट चाहिँ 1.8 मिलियन लाइक्स जाने गर्छ। नयाँ लाइक्सहरू, new likes per minute 1.8 million like हुने गर्छन्। र त्यसै गरी म्यासेजको कुरा गर्दाखेरि म्यासेज पनि कम रहेको छैन। प्रत्येक मिनट चाहिँ 1,50,000 म्यासेजहरू फेसबुकमा पठाइन्छन्। र यसै गरी अब हामी लाग्छौँ अर्को फ्याक्टतर्फ। र हाम्रो अर्को फ्याक्टको पालो आएको छ। हजुरले फेसबुक चलाउनुहुन्छ तर फेसबुकमा सबभन्दा पहिलो फेस कसको थियो के हजुरलाई थाहा छ? पक्कै पनि हजुरलाई थाहा हुन सक्छ या नहुन पनि सक्छ। र हजुरलाई थाहा छैन भने सुन्नुहोला, एआई प्लासिनो भनेर नाम गरेका एक हलिउड एक्टर हुन् जसको फेस चाहिँ सर्वप्रथम फेसबुकमा राखिएको थियो र welcome पेजमा चाहिँ उहाँको फेस राखिएको थियो। र यसरी सबभन्दा पहिलो फेस फेसबुकमा चाहिँ एआई प्लासिनोको चाहिँ हुन गयो, जुन चाहिँ पपुलर हलिउड एक्टर थिए। र यसै गरी अब फेसबुकको लाइक बटनको बारेमा कुरा गर्ने हो भने भनिन्छ सुरुवातीमा चाहिँ बिगिनिङमा चाहिँ सुरु सुरु बेलामा चाहिँ जुन अहिले हाम्रो लाइक बटन रहेको छ त्यो लाइक बटन नभएर त्यो चाहिँ औजम भनेर हुने गर्थ्यो। त्यो लाइक बटन नभएर औजम भनेर हुने गर्थ्यो। र त्यसै गरी अब हामी केही केही अरू अरू पनि इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको बारेमा कुरा गर्छौँ फेसबुककै। र अहिलेसम्म हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। र अब हामी लाग्छौँ अर्कोतर्फ। र हजुरले अब युट्युब पनि पक्कै पनि चलाउनु हुनुहुन्छ। अब युट्युब चलाउनुहुन्न भने मेरो यो भिडियो हेर्न सक्नुहुन्न हजुरले, पक्कै पनि हजुरले युट्युब चलाउनुहुन्छ र युट्युबमा भिडियो अपलोड हुन्छ त्यो पनि हजुरलाई थाहा छ र फेसबुकमा पनि भिडियो अपलोड गर्न मिल्छ।
र यसै सम्बन्धी एउटा जानकारी रहेको छ, 2014मा चाहिँ फेसबुकमा चाहिँ यति धेरै भिडियो अपलोड गरियो कि युट्युबमा अपलोड भएको भिडियोलाई पनि एक्सिड गर्यो, यसलाई पछ्यायो यसले। युट्युबभन्दा पनि धेरै भिडियो 2014मा चाहिँ फेसबुकमा अपलोड भएको छ। र यो पनि कुरा हो, हामी धेरै जसोले चाहिँ फेसबुक चाहिँ स्मार्टफोनमा युज गर्ने गर्छौँ र स्मार्टफोनमा फेसबुक युज गर्ने मान्छेले एक दिनमा चाहिँ 14 पटकसम्म चाहिँ आफ्नो फेसबुक चेक गर्ने गर्छन्। र केही अरू पनि रहेको छ। हामी अब फेसबुकको होस्टिङको बारेमा कुरा गरौँ। फेसबुक एक्लैले एक महिनामा मात्र 30 मिलियन युएस डलर चाहिँ होस्टिङको लागि मात्र खर्च गर्ने गर्छ। मात्र एक महिनामा 30 मिलियन युएस डलर होस्टिङको लागि फेसबुक एक्लैले। र अब पालो आएको छ हाम्रो अन्तिम फ्याक्टको। यो फ्याक्टले चाहिँ मलाई नि चकित पारेको छ। हुन त अहिलेसम्म मैले त्यस्तो सुन्न मात्र सुनेको हो, तर एक्ज्याक्टली मलाई थाहा छैन। र मैले स्टडी गर्दाखेरि फ्याक्ट्सहरूमा चाहिँ मैले चाहिँ यो फ्याक्ट पाएँ। र यो फ्याक्ट के रहेको छ भने अहिलेसम्ममा कतिपय मर्डरहरू फेसबुकमा अनफ्रेन्ड गर्नुको कारण पनि कतिपय मर्डरहरू भएका छन्। यो चाहिँ निकै नै अनौठो रहेको छ। फेसबुकमा अनफ्रेन्ड गर्नुको कारण चाहिँ मर्डर भएको छ। अब मलाई त डर नै लाग्न थाल्यो, अब कसलाई अनफ्रेन्ड गर्नु नगर्नु भनेर। कसैलाई अनफ्रेन्ड गर्दा पनि डर लाग्छ अब त हौ। र यति नै रहेको छ आजको इन्ट्रेस्टिङ फेसबुकको बारेमा यो फ्याक्ट्सहरू। र हजुरलाई यस्तै यस्तै भिडियो चाहिएको छ भने कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। म अझ पनि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। हस् त, अहिलेलाई बिदा पाऊ, धन्यवाद।